मर्निङ सम्पूर्णमा। र विशेष गरी आज म सिलगढीमा आएको छु र सिलगढीमा चाहिँ के छ भनेदेखि आज हाम्रो एसबिआई लाइफको विजय रथ भन्ने एउटा प्रोग्राम छ। यो प्रोग्राममा लिएर जो वेस्ट बेङ्गल वान को छ जति पनि सबैजना एसबिआई लाइफमा काम गर्नेहरू, कार्यकर्ताहरू सबै नै यहाँ आज भेला हुन्छन् र एक सालको भित्रमा को कतिजनाले कस्तो पर्फर्मेन्सहरू दियो, कस्तो कामहरू गरेछ भन्ने आजको दिनमा देख्न सकिन्छ। साथमा जसले राम्रो कामहरू गरेका छन् उनीहरूलाई आज पुरस्कार दिएर सम्मानित गर्ने गर्दछ। र यो चाहिँ कहाँ भइरहेको छ भने दार्जिलिङ मोड ढाकापुरको छेउ सेभेन किङडममा भइरहेको छ। हर साल डिसेम्बर महिनामा हुने गर्दछ। यसपालि पनि आजको दिनमा भइरहेको छ। यो चाहिँ छ इन्ट्री पोइन्ट विजय रथ 2025। यसरी गरेर हामी जान्छौँ। जति पनि
लास्ट ईयर का जो क्लब था, 334 हमारा क्लब मेंबर था और 23 ज्योतिषी, कितना? 23। तो ये हमारा एरिया का ओवरव्यू। ये देखिए, हम लोग जो ऑर्गेनाइजेशन में काम करते हैं, हमारा ऑर्गेनाइजेशन का हेड ऑफिस कहाँ है? मुंबई में, नटराज। तो
সবাই জানেন না বোধহয়, थोड़ा सा साउंड कम करना है। কত বছর বানাচ্ছি আমরা? We are celebrating 25 golden years of operation. So হেলথের জন্য চেনেন, मैं एसबीआई लाइफ को रिप्रेजेंट करता हूँ। तो एसबीआई लाइफ के घूमने का कोई शौक नहीं, अपने ही हाथों कब तक मुझको रोकोगे? इसी चांद, thank you so much. एक चीज और, नाम दोबारा रिपीट कर दे रहा हूँ, कोई अगर मिस कर गए, दीपक दत्ता, रंजना नेवार।
र सबैजनालाई नमस्कार। आज यहाँ हाम्रो खास टिम दार्जिलिङबाट एकदमै सफल financial advisors from all over Darjeeling आइरहनु भएको छ। सबैजनाले झन्डा हलाइदिनुहोस् होला। Very good. यहाँ चाहिँ हाम्रो यहाँ दबङ हिरो यता हुनुहुन्छ है। यसको इएमआई आएको छैन मलाई।
क्लब मेंबरशिप, सेकेंड थिंग जो ज्योतिषी क्वालिफिकेशन हमारा होता है, ज्योतिष
र जो जो आउनु पाउनु भएन तपाईँहरूलाई हामीले मिस गऱ्यौँ,
including national level contest, national level का।
but what to do.
खै अनिसा खै। र अहिले लन्च ब्रेक भएको थियो। लन्च ब्रेकको लागि हामी लाइनमा लागिरहेको थियौँ। टक्कै मेरो पालो आउँदाखेरि ठ्याक्कै भात सक्यो, भात लिनु गएको छ। ल अब हामी चाहिँ भर्खर प्रोग्राम सकेर
Digital creator.
घरतिर लागेको अब।
Okay, bye bye, good night.
बल्ल सक्यो क्या। र अब यो सबै गइसक्यो, हामी दुईजना मात्रै छौँ अब यहाँ।
तिनजना अगाडि।
ए तिनजना रहेछ नि यहाँ, तिनजनामा छौँ हामी, सबै गइसक्यो। ल सबैलाई अब गुड नाइट छ। अब एकचोटि भोलि बिहान भेटौँ है। घर पुग्यौँ सही त्यति बेला। सिलगढी चाहिँ जाडो जाडो रहेछ, इभिनिङमा जाडो नै हुने रहेछ। टोपी, मफलर, कोट चाहिने रहेछ। अच्छा, हो।
र साथी हो, आइपुगेँ म अब भाइको घरमा। बल्ल हिँडाइ भयो तलबाट। यो उकालो हिँडाइ। ओहो हो। यो चाहिँ